दर्शकबिन हेर्नुहोस् त, यो के हो? तपाईँलाई थाहा छ भने पक्कै पनि तपाईँले आफ्नो नाम कल्पना गरिसक्नुभयो होला। यो एउटा हाम्रो ढिक काल्नामा पाइने सिस्नो हो। यो सिस्नोलाई छोयो भने एकदमै पोल्छ। यो सिस्नोलाई म पोल्ने भएर चाहिँ यसरी मैले चिम्टाले साटेको छु र यही सिस्नोलाई विभिन्न विधिबाट यसलाई पकाएर यसका बोक्राहरू र सँगै यसका रेसाहरू छिलेर अनि चाहिँ कमेरो लगाएर यस्तो खालको रेसाहरू बनाइँदो रहेछ र सँगै यही सिस्नोबाट यस्ता खालको धागो बनाउन सकिँदो रहेछ। यसबाट कपडाहरू बन्दो रहेछ। आमाले त यही सिस्नोबाट नाम्लो बनाउनु भयो अनि दाम्लो बनाउनु भयो गाई भैँसी पाल्ने, र सँगै उहाँले चाहिँ काठमाडौँ बुटोल पनि यही धागो बनाएर बिक्री गर्नुभयो। र सँगै आज यही सिस्नोको कसरी धागो बन्छ भनेर चाहिँ आमासँग म थोरै कुराकानी गर्दैछु। यो भिडियो हेरेर तपाईँ पनि यो पुरानो लोप हुन लागेको यो पेसा, यो सिप तपाईँले पनि सिक्न सक्नुहुनेछ। आउनुहोस् आमासँग गरिएको यो भिडियो। आमा नमस्कार। नमस्ते।
नमस्ते बाबु।
अनि आमा यो के बनाउँदै हुनुहुन्छ तपाईँले?
ए धागो काट्ने।
धागो काट्दै हुनुहुन्छ है?
हजुर।
यो के को धागो, यो के को रौँ हो यो?
सिसनको रौँ के?
सिस्नोको?
सिसन, ठुलो सिसन।
सिस्नो? ए,
त्यो पुवाको सिसन।
अनि यो सिस्नोबाट यस्तो धागो बनाउनु मिल्दो रहेछ? के भेडाको रौँ होइन र यो?
भेडाको होइन।
ए, भेडाको होइन है?
हजुर।
यो खाने सिस्नो हुन्छ नि आमा?
खाने ठुलो सिस्नो।
ए, त्यो खाने सिस्नाको यस्तो राम्रो धागो बन्दो रहेछ।
हजुर।
अब यसबाट के बनाउन मिल्छ?
जाकिर पैया बुनिन्छ भन्छ के र खै।
ए, तपाईँले यो बुनेर कहाँ पठाउनुहुन्छ?
खेर्ने मान्छे आन्छ के र।
ए, खरिद गर्ने मान्छे आउँछ? ए,
काठमाडौँमा फ्याक्ट्री छ भन्छ। मलाई क्या थाहा बाबु।
ए, तपाईँले यहाँ बनाएर पठाउनुहुन्छ?
हजुर।
त्यसपछि यस्ता कपडाहरू बनाउन मिल्छ है?
हजुर।
यो सिस्नोको तरकारी पनि खान्छन् नि आमा होइन?
खाने हुन्छ।
सिस्नोको तरकारी पनि खान मिल्ने रहेछ, अनि फेरि यस्तो धागो पनि बनाउन मिल्दो रहेछ होइन?
बनाउने।
तपाईँले कहाँबाट सिक्नुभयो यस्तो सिस्नोको धागो बन्छ भनेर?
बा आमाबाट सिकेको होला के अरे, बा आमाले गरेको काम।
बा आमाले पनि यस्तै गर्नुहुन्थ्यो। अहिले त घरमा रमाइलो रहेछ नि आमा।
रमाइलो छ बाबु।
छोरी आउनु भएछ है। यो काम गर्न कतिको गाह्रो छ आमा यो धागो बुन्नलाई?
गाह्रो हुन्छ।
अनि यो धागो बुन्दाखेरि चाहिँ दाँत दुख्ने अनि त्यो धुलोले गर्दाखेरि असर गर्ने गर्छ गर्दैन?
गर्छ बाबु।
गर्छ है? ए,
मनले सन्चो दिएन, धागो काट्ने कि भन्छु, काट्दा डाँडहुर दुख्ने।
ए, अनि तपाईँले यो कसरी बेच्नुहुन्छ? किलोले बेच्नुहुन्छ कि डल्लोको हिसाबले बेच्नुहुन्छ कि?
किलोबाट।
किलोले जोखेर लानुहुन्छ?
हजुर।
ए, खुसी भएर लान्छन्?
खुसी भएर लग्नुहुन्छ। अहिले त आएकै छैन।
अझ आउनु भएको छैन?
मैले भने धागो बतलेकै छैन, आफू व्यापार लेवारी पनि आएकै छैन।
ए, व्यापारी पनि आउनु भएको छैन। यो यति यो छ नि तपाईँसँग, यति यो सिस्नोको धागोबाट कति कति निस्किन्छ धागो? कतिवटा डल्लो निकाल्नुहुन्छ?
सानो सानो निकल्छ।
अनि यो कसरी बनाउने त यो यस्तो भन्नुहोस् त मलाई, यो सिस्नोको यो
अलि ठुलो काटेर डल्ला पार्ने।
यो यस्तो खालको रेसा कसरी बनाउने हो यो धागो यो?
खरानीमा पकाएर खोलामा सुट्ने, पिट्ने, पखाल्दै पिट्दै गर्ने हजुर।
यसलाई? ए,
वहाँबाट कमेर लगाएर यस्तो धागो सिर्जाउने।
ए, पहिला पहिला कतिको बनाउनु भयो यो?
ए, पहिला पहिला त बनाउँछ क्यार, अहिले त बनान्न।
ए, अहिले खासै बनाउनुहुन्न?
हजुर।
बिरामी भएपछि?
अहिले त दारुहरू पहिला पहिला त राति पनि एक निन्द्रा गऱ्यो भने यो पुवा काट्नुहुन्छ। अहिले त 4-5 महिनामा एक खेप दर्शन गर्ने, वहाँबाट बिर्सिने, त्यस्तै हो।
ए,
उमेर गयो भने, वैँस गयो भने जो काम गर्छु भनेर मनबाट आँटेर नहुने रहेछ, नसकिन्न, च्याग मर्छ।
सबै काम उमेर हुँदाखेरि गर्न मन लाग्ने, उमेर गएपछि अब उमेरले पनि साथ दिन्न होइन?
उमेरले साथ दिएन, परानले साथ दिएन, परानले रहेछ।
ए, कति वर्षको हुनुभयो?
63।
63 वर्ष हुनुभयो? ए, अब बुढेसकालको सहारा भनेको यही बाट्ने बस्ने त होला नि अब त, होइन?
हजुर,
अनि यसको धागो कतिको बलियो हुन्छ?
बलियो हुन्छ।
बलियो हुन्छ। तपाईँले घरमा पनि प्रयोग गर्नुहुन्छ यसको धागो?
ए पहिला पहिला त गरेको हो।
यसको धागोबाट घरमा के के गर्न काम लाग्थ्यो?
पहिला पहिला त बाङ्रा बुनेको, थैला बुनेको। अहिले त दोकानबाट बोराहरू आन्छ, त्यो भएर।
ए यसबाट थैलो पनि बुन्नुभयो, बोरा बुन्नुभयो?
हो,
ए कतिको बलियो हुन्थ्यो?
बलियो हुन्छ।
ए यसबाट गाई भैँसी बान्ने दाम्लो हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ है।
गाई बाख्रा बाँध्ने दाउला पनि यही हुन्छ। अहिले त
गाई बाख्रा बान्ने दाम्ला पनि यसैबाट हुने।
थैला पनि यसबाट हुन्छ। अहिले त बोराहरू आन्छ, त्यो भएर वास्ता गरिनँ बुन्ने वास्ता नगरेको र अहिले त आँखा पनि देख्दैन बाबु।
ए भनेपछि ए अहिले आँखा पनि देख्नुहुन्न।
हो।
भनेपछि तपाईँले यो बुन्दाखेरि त बोरा पनि चाहिएन, बाहिरबाट लिनु परेन, दाम्ला पनि बाहिर किन्न परेन, होइन? तपाईँ पनि आफै बनाउनुहुन्थ्यो दाम्ला?
दाम्ला मैले जान्दैन, छोरीहरूले बनाउँछ, छोराहरूले।
ए तपाईँले धागो बनाइदिने, छोराहरूले छोरीले दाम्लो बनाउने। दाम्लो बनाएर बेच्नुभयो कि भएन?
कहाँ बेच्ने?
घरमै ठिक्क भयो?
आफ्नो गाई बाख्रा बाँध्ने त मुस्किल हुन्छ, कहाँ बेच्ने?
आफ्नो गाई बाख्रा पनि मस्तै छन् के अरे, होइन?
कहाँ अहिले त छैन,
पहिला पहिला कति थिए?
ठिक र अहिले त थोरै छ।
अहिले थोरै छ है।
हजुर,
ए आमाले राम्रो सिप सिक्नु भएको रहेछ नि अहिलेका।
उमेर हुँदा राम्रो सिप भयो, अहिले त नराम्रै भयो बाबु।
यसैले रोग बनायो। अहिलेका नयाँ नयाँ मान्छेले यस्तो सिप सिक्न खोज्छन् कि खोज्दैनन् आमा?
कहाँ खोज्ने?
खोज्दैनन्।
अहिलेकोले त यस्तो सिप त जतासुकै जाओस्, यो मोबाइलको सिप।
सिक्छन् होइन?
मैले त्यो मोबाइल चलाउनै जान्दैन।
मोबाइल चलाएर बस्नभन्दा त यो मजाले यो दाम्लो बनाउने पैसा आउँछ होइन, किन बेच्न सक्ने भने पैसा आउँछ, गाई बाख्रा बाँध्न हुन्छ, बोरा बनाएपछि अन्न राख्न हुन्छ। कसो होला आमा, कस्तो लाग्छ मेरो कुरो?
ए अहिले त बोहरा बुन्ने छोड्यो।